अझै उदय माविले उदय प्रदान गर्दै जाने कुरामा हामी विश्वस्त रहिरहेका छौँ र यो कृषिको क्षेत्रमा उदय माविलाई अगाडि बढाउने सन्दर्भमा उदय माविको नतिजालाई अग्रस्थानमा लैजाने क्रममा लामो समयसम्म यस विद्यालयमा प्रहको जिम्मेवारी निर्वाह गरी भर्खर मात्रै प्रपदबाट नभएर सिङ्गो शैक्षिक क्षेत्रबाट समेत विदाई भएर जानुभएका आदरणीय व्यक्तित्वहरूलाई म विशेषतः उहाँहरूले गरेको योगदानको कदर गर्दै उहाँहरूले यो स्थानलाई, यो विद्यालयलाई यो स्थानसम्म पुर्याउनलाई ठुलो भूमिका निर्वाह गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिँदै यो विद्यालयलाई अझ थप गतिमा अगाडि बढाउनको निम्ति भर्खर मात्रै नवनियुक्त प्रधानाध्यापकको रूपमा नियुक्त हुनुभएका प्रधानाध्यापकज्यूलाई हार्दिक धन्यवाद तथा बधाई पनि व्यक्त गर्न चाहन्छु। आशा छ उहाँहरूले यस विद्यालयलाई हरेक तह र तब्काबाट अग्रस्थानमा लैजान सहयोग गर्नुहुनेछ। अर्को आशा छ चन्द्रकोट गाउँपालिकाको दोस्रो नमुना विद्यालयको रूपमा उदय माध्यमिक विद्यालय एउटा प्रक्रियाको रूपमा लागिरहेको छ। उदय माध्यमिक विद्यालयले पनि आफ्नो विद्यालयलाई चन्द्रकोट गाउँपालिकाको थप नमुना विद्यालयको रूपमा बनाउनको निम्ति लागि पर्नुहुनेछ, लाग्नुहुनेछ, बनाउनुहुनेछ, बन्नेछ र बन्नु पनि पर्छ। यसमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल शिक्षक महासङ्घ चन्द्रकोट गाउँपालिकाको तर्फबाट पनि यसमा गर्नुपर्ने सहयोग समर्थन र जुन भूमिका हो त्यो आफ्नो ठाउँमा रहने नै छ। मैले यहाँलाई यही कुरा राख्न चाहन्छु। र नेपाल शिक्षक महासङ्घको हिसाबबाट भन्नुपर्दा चन्द्रकोट गाउँपालिकामा भएका नेपाल शिक्षक महासङ्घका सदस्यहरूमध्ये उपाध्यक्ष लगायतको बहुमत सदस्य सङ्ख्या रहेको विद्यालय उदय माध्यमिक विद्यालय छ। यहाँहरूले देखिरहनु भएको छ। चन्द्रकोट गाउँपालिकामा नेपाल शिक्षक महासङ्घ तर्फबाट, विभिन्न सङ्घ सङ्गठनको तर्फबाट अर्थात् चन्द्रकोट गाउँपालिकाको गाउँ कार्यपालिकाद्वारा यस उदय माविलाई हरेक कोणबाट सहयोग गर्ने क्रममा सबै लागिरहेको कुरा पनि यहाँहरूले प्रश्न बुझिरहनु भएको छ। हुनसक्छ व्याख्या गर्ने सन्दर्भमा गलत ढङ्गले व्याख्या गरिएन भने, सकारात्मक ढङ्गले सोचियो भने सायद कुनै एउटा ओडाको सम्पत्तिलाई यस ओडामा ल्याउनको निम्ति पनि महासङ्घ, सङ्घ सङ्गठन र कार्यपालिकाले जुन अतुलनीय भूमिका निर्वाह गर्नुभएको थियो, यद्यपि फरक परिभाषामा त्यसलाई लगाइएन भने यहाँबाट उछिटिएको सम्पत्तिलाई मात्रै, उछिटिएको दरबन्दीलाई मात्रै अन्य ओडाले, विशेषतः वडा नम्बर 2 ले राहत दरबन्दी लिएको थियो र वडा नम्बर 2 को जनता प्राविमा रहेको शुद्ध दरबन्दीलाई यसै चन्द्रकोट गाउँपालिकाको महासङ्घ, सङ्घ सङ्गठन र कार्यपालिकाको जुन आपसी समझदारीमा भएको निर्णय थियो, उदय माविमा परेको जटिलतालाई चिर्नको निम्ति, जटिलतालाई हल गर्नको निम्ति, जटिल परिस्थितिलाई समाधानमा लैजानको निम्ति जुन एउटा प्रयत्न भयो, कोसिस भयो, त्यो कुरालाई यहाँहरूले सकारात्मक ढङ्गले बुझिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यद्यपि त्यो कुनै व्यक्ति विशेष र कुनै व्यक्तिको चाहनाले सफल भएको थिएन, संस्थाको हित र चन्द्रकोट गाउँपालिकामा भित्रिँदै गर्नुभएका प्राथमिक तहका 18 जना थाई टिचरहरूको चाहिँ पदस्थापन गर्ने क्रममा परेका जटिलतालाई चिर्ने सन्दर्भमा भएको अभ्यास थियो, कोसिस थियो, प्रयत्न थियो, यद्यपि त्यसले सफलता प्राप्त गर्यो। अर्को पनि मैले यहाँहरूलाई के पनि जोड्न चाहन्छु भने, म अस्ति मात्रै गुल्मीको शिक्षक महासङ्घको जिल्लाको मिटिङमा पनि पुगेर आइसकेँ र त्यहाँ राहतको गुल्मी जिल्लाको राहतको बैठक पनि भेला पनि थियो, त्यहाँ पनि पुगेर आइसकेँ। पुग्दै गर्दा अन्य गाउँपालिका र अन्य स्थानीय तहहरूमा अभ्यासमा प्रयत्न गर्दै हुनुहुन्छ, थालनी गरिरहनु भएको छैन। तर हाम्रो यस चन्द्रकोट गाउँपालिकामा थाहै हुन नसकेर असफल रहेर बसिरहनुभएका शिक्षक यद्यपि उहाँहरू चाहिँ अयोग्यताको हिसाबले असफल रहेर बस्नुभएको होइन, अवसर र समय र त्यो एउटा कोटाको आवश्यकतामा सीमित रहँदाखेरि उहाँहरू रहनुभएको जुन 8 जनाको एउटा समस्या थियो, त्यो समस्यालाई पनि सिङ्गो चन्द्रकोट गाउँपालिकाको गाउँ कार्यपालिकासँग नेपाल शिक्षक महासङ्घले गरेको जुन चाहिँ एउटा प्रयत्न थियो, जुन एउटा कोसिस थियो, त्यही स्वरूप 8 जना शिक्षक साथीहरू आफ्नो पेसाबाट विस्थापित भएर अर्थात् पेसाबाट चाहिँ बहिर्गमन नभएर सोही ठाउँमा र सोही स्थानमा अर्थात् चन्द्रकोट गाउँपालिकाभित्रका हरेक ठाउँमा उहाँहरू पदस्थापन भई सिङ्गो चन्द्रकोट गाउँपालिकाका हरेक विद्यालयमा परेको समस्यालाई पनि उहाँहरूले समाधान गर्नुभएको छ। यो पनि शिक्षक महासङ्घ र चन्द्रकोट गाउँपालिकाले गरेको अतुलनीय कार्य थियो। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, मैले यहाँहरूलाई के कुरा जोड्न खोजेको हो भने वास्तवमा नेपाल शिक्षक महासङ्घले चन्द्रकोट गाउँपालिकामा भेटिएका शैक्षिक क्षेत्रका हरेक समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा विभिन्न वडा अध्यक्षहरूसँग, गाउँपालिका अध्यक्षहरूसँग, कार्यपालिकासँग विभिन्न समयमा बसेर छलफल गरेर आवश्यकतामा केन्द्रित रहेर समस्यालाई समाधान गर्ने प्रयत्न गरिएको छ, गर्नुपर्छ र गरिनेछ। यो कुरामा यहाँहरूलाई पूर्ण प्रतिबद्धता दिँदै अब जुन उदय माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सव अगाडि चलिरहेको छ, यो वार्षिक उत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै रमाइलो र उज्जवलताका साथ यो वार्षिक उत्सव सफल गराउनको निम्ति नयाँ टिम लाग्नुहुनेछ भन्ने कुराहरूसहित अब बन्दै गरेको विद्यालय व्यवस्थापन समितिले पनि यस विद्यालयलाई थप ऊर्जा दिनको निम्ति, थप गतिमा अगाडि लैजानको निम्ति पूर्ण प्रयत्न गर्न सक्ने प्रकारको टिम उपस्थित भएर आउनुहुनको निम्ति पनि अनुरोध गर्दै र आउनुहुनेछ भन्ने अपेक्षा गर्दै यस उदय माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सव पूर्ण सफलता रहनेछ र रहोस् भन्ने शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय उदय। धन्यवाद।
गर्दै आज हामीले वितरण गर्न गइरहेका छात्रवृत्तिहरू यो सोलारिटी हाम्रो राजेन्द्र भाइ यहीँका पूर्व विद्यार्थी भाइ हुन्। अनि सोलारिटी इन्टरनेसनल काठमाडौँबाट करिब 14-15 जना विद्यार्थीहरूलाई 15 जना विद्यार्थीहरूलाई करिब 5000को जिन्सी सामग्रीहरू एक वर्षलाई पुग्ने ब्याग ड्रेस सहितका कपी सबै जिन्सी सामग्रीहरूको पुरस्कार प्रायोजन गर्दै आउनुभएको छ विगत 3 वर्षदेखि। र पछि उहाँले त्यो पुरस्कार आफै आएर वितरण गर्ने अहिले घोषणा गर्ने भन्नुभएको छ। र हामीहरूले निवेदन माग गरी अनि शिक्षक स्टाफको बैठकबाट हामीले छनौट गरेका भाइ बहिनीहरूलाई हामी आज नाम घोषणा मात्र गर्न गइरहेका छौँ र त्यो पुरस्कार पछि एउटा कार्यक्रममा वा शुक्रबारे कार्यक्रममा विद्यालयले उहाँकै राजेन्द्रजीकै उपस्थितिमा हाम्रो लक्ष्मण सर प्रायोजन हुनुहुन्छ यहाँको यसलाई उहाँहरूको उपस्थितिमा वितरण गर्नेछौँ। र त्यो पुरस्कारबाट पुरस्कृत हुने भाइ बहिनीहरूको नाम फिरोज मिया कक्षा 1, अनि आर्चन राणा कक्षा 1, सन्तु हमाल कक्षा 2, कपिल राणा कक्षा 2, अनि अलिमा खातुन कक्षा 3, निकिता गुरुङ कक्षा 3, अनि इन्मा खातुन कक्षा 3, अरुण नेपाली कक्षा 4, अर्जुन खत्री कक्षा 4, बिन्दास राणा कक्षा 4, जुना राणा कक्षा 5, जुनो बस्याल कक्षा 5, अनि शिला थापा कक्षा 5, सरस्वती गौतम कक्षा 7 र 7 ए र 7 सिका भाइ तोमबहादुर खत्री, सरी 9 सिका भाइ तोमबहादुर खत्री, यी 15 जना भाइ बहिनीहरूले त्यो पुरस्कार पाउनेछन्। म त्यसलाई घोषणा मात्र गरेँ, पुरस्कार पछि वितरण गरिनेछ। अनि हाम्रा स्थानीय अभिभावक श्री नारायण बरालज्यूले सर्वोत्कृष्ट दलित छात्रलाई सधैँ जिन्सी छात्रवृत्ति चाहिँ प्रदान गर्दै आउनुभएको छ। उक्त छात्रवृत्ति सर्वोत्कृष्ट छात्रलाई वितरण गर्ने भन्ने, दलित छात्रलाई वितरण गर्ने भन्ने चाहिँ नारायणजीको निर्देशन अनुसार सीमा उत्कृष्ट दलित छात्र रमा नेपाली बहिनी र रमा नेपाली बहिनीलाई उज्जवल भविष्यको कामना गर्दै यो जिन्सी छात्रवृत्ति लिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। र भाइ रोशन बराल भए रोशन बराललाई यो छात्रवृत्ति वितरण गरिदिन सादर अनुरोध गर्दछु। रोशन बरालज्यू उहाँको उपस्थितिको जानकारी पाएकोले आजका सभा अध्यक्ष श्री मिमला श्रेष्ठज्यूको हातबाट उक्त छात्रवृत्ति वितरण गरिदिन म सादर अनुरोध गर्दछु। बहिनी रमा नेपाली। विद्यालयको तर्फबाट यो स्वच्छ प्रतिस्पर्धामा अभिवृद्धि होस् अनि पछि कक्षा 11 र 12 को नतिजामा सकारात्मक प्रभाव परोस् भनेर कक्षा 11 को राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा सर्वोत्कृष्ट हुने एकजनालाई नगद रु 2000 र कक्षा 12 को सर्वोत्कृष्ट हुने एकजनालाई नगद रु 2000 ले विगतमा जस्तै हामी सम्मान वा पुरस्कृत गर्दै आइरहेका छौँ। र यो पुरस्कार विद्यालयको तर्फकै पुरस्कार भएकोले आजकै सभा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिमलाल श्रेष्ठज्यूको हातबाट वितरण हुनेछ र भरपाईमा हाम्रो रामबहादुर सरले चाहिँ सहयोग गरिदिनुहुनेछ। र उक्त पुरस्कार यस वर्षको कक्षा 11 सर्वोत्कृष्ट हुने 3.12 GPA लिएर भाइ विष्णु शर्मा उनले नगद 2000 प्राप्त गरेका छन्। अध्ययनको सिलसिलामा बाहिर छन्। भाइ विष्णु शर्मा आफ्नो नगद पुरस्कार 2000 लिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। र कक्षा 12मा सर्वोत्कृष्ट 3.05 GPA ल्याएर कक्षा पास गरेर हाल BBS अध्ययनरत बहिनी अर्चना शर्मा यो पुरस्कार नगद पुरस्कार सर्वोत्कृष्ट कक्षा 12 को पुरस्कार लिन मञ्चमा बोलाउँछु। ल, म घोषणा गरेँ। अब यो सूचनाको कमी वा के को अभाव हो, भाइहरूको उपस्थिति यहाँ देखिएन। अनि त्यसपछि हामी यो हाम्रो क्याम्पस सञ्चालनार्थ सञ्चालन गरिएको 66 सालको धान्याचलमा पुरणज्यू जुन महेश्वर श्रेष्ठ र पुरण श्रेष्ठ यहाँका हाम्रा भूपू अभिभावकज्यूहरू हुनुहुन्छ र अहिले वरिष्ठ राष्ट्रकै एउटा व्यापारी वर्गमा बुटोलमा रजनी प्लाज्मा चलाएर बस्नुभएको छ। अनि छात्रहरूको सहभागितामा उहाँ अत्यन्त प्रभावित भएर 66 सालदेखि नै एसएलसी, त्यो बेला एसएलसी थियो, एसएलसीमा सर्वोत्कृष्ट हुने छात्रलाई हरेक वर्ष 1000 नगद पुरस्कार प्रायोजन गर्नुभएको थियो र त्यो निरन्तरता दिँदै आउनुभएको छ। र यसको स्थानीय कोअर्डिनेटरको रूपमा अथवा संयोजकको रूपमा भाइ नवीन श्रेष्ठजीले हामीलाई हरेक वर्ष सहयोग गर्दै आउनुभएको छ। र उक्त पुरस्कार अहिलेको सी सर्वोत्कृष्ट बहिनी जसले 3.7677 GPA ल्याएर अनि सी उत्तीर्ण गरेकी थिइन् बहिनी मोनिका शर्मा उक्त पुरनजीले प्रायोजन गरेको पुरस्कार लिन मञ्चमा आइदिनुको लागि म सादर अनुरोध गर्दछु मोनिका शर्मालाई। र भाइ नवीन श्रेष्ठ स्थानीय चाहिँ हाम्रो संयोजक नवीन श्रेष्ठ भए उहाँकै हातबाट यो पुरस्कार वितरण गरिदिन म अनुरोध गर्दछु। नवीन श्रेष्ठज्यू, उहाँको अनुपस्थितिको जानकारी आएकोले उक्त पुरस्कार प्रदान गरिदिन सभा अध्यक्षज्यूलाई सादर अनुरोध गर्दछु। हालै निवृत्त हुनुभएका यस विद्यालयमा लामो समयसम्म कार्यरत रहनुभएका स्थानीय शिक्षक हाम्रा आदरणीय अभिभावक तथा गुरु श्री सुखदेव ढुङ्गानाज्यूले चेतनारायण स्मृति ढुङ्गाना स्मृति पुरस्कार भनेर अहिले अक्षय कोष खडा गरी अनि पछि त्यो अक्षय 1 लाखको अक्षय कोषबाट आउने ब्याजबाट चाहिँ कृषितर्फ सर्वोत्कृष्ट हुने छात्र छात्रा दुईजनालाई पुरस्कृत गर्ने भनेर उहाँ निमित्त।
आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 5 बुटवल। महोदय, हजुर यस विद्यालयको जेहन्दार पूर्व विद्यार्थीलाई आज 62औं वार्षिकोत्सवमा प्रमुख अतिथिको रूपमा प्राप्त गर्नु हाम्रो लागि गौरवको कुरा हो। चन्द्रकोट गाउँपालिकाको केन्द्रमा अवस्थित यो उदय माध्यमिक विद्यालय यस पालिकाकै सबैभन्दा ठुलो विद्यालय हो। यसै हैसियतले चन्द्रकोट गाउँपालिका गाउँ कार्यपालिकाको सिफारिस साथ उदय माविलाई प्रदेशको नमुना विद्यालय कार्यक्रममा सहभागी गराउने उद्देश्यका साथ सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 मा प्रस्ताव पेश गरिएको छ। गुल्मी जिल्लामा एउटा मात्र कोटा छुट्याइएको उक्त कार्यक्रममा यस विद्यालयलाई छान्नको निमित्त हजुरको पहल कदमीका लागि हार्दिक अनुरोधका साथ यो ज्ञापन पत्र हस्तान्तरण गर्दछौँ।
तर्फबाट श्रीमान शङ्कर खरेलज्यू, सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उहाँलाई प्रदान गरिने यो ज्ञापन पत्रको विवरण पढेर सुनाउन चाहन्छु। श्रीमान शङ्कर खरेलज्यू, सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 5 रूपन्देही नेपाल। विषय ज्ञापन पत्र। महोदय, प्रस्तुत विषयमा आर्थिक सामाजिक रूपले पछाडि परे विश्वविद्यालय स्तरीय उच्च शिक्षाको पहुँचबाट टाढा रहेका चन्द्रकोट क्षेत्रमा बसोबास गर्ने यस क्षेत्रका जनताका छोराछोरीहरूलाई सुलभ रूपमा उच्च शिक्षा प्रदान गर्दै उनीहरूको गुणात्मक जीवन परिवर्तनको माध्यमबाट समाज परिवर्तन एवं अग्रगामी विकासको अभियानमा इट्टा थप्ने उद्देश्य अनुरूप धान्याचल महायज्ञ 2066 को आयोजना गरिएको बेहोरा श्रीमान सचिवज्यूलाई जानकारीका लागि अनुरोध गर्न चाहन्छु। यस क्षेत्रसँग सम्बन्धित शिक्षाप्रेमी समाजसेवी आम दानदाताहरूले आफ्नो आर्थिक हैसियत अनुसार स्वैच्छिक रूपमा दान सङ्कलन गरी क्याम्पस स्थापनाको आधार खडा गरिएको हो। 2065 सालदेखि सञ्चालित चन्द्रकोट क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी मानविकी तथा व्यवस्थापन संकाय अध्यापन गराउँदै आएको गैर नाफामुखी सामुदायिक क्याम्पस भएको बेहोरा जानकारीका लागि अनुरोध छ। 2066 सालमा 11 जना विद्यार्थीहरूबाट पठन पाठन प्रारम्भ गरिएकोमा हाल मानविकी तथा व्यवस्थापन संकाय अन्तर्गत 120 जनाभन्दा बढी विद्यार्थीहरू पुग्नु तथा सकारात्मक परीक्षा नतिजाहरू एवं क्याम्पसका हरेक पारदर्शी क्रियाकलापहरूले आम अभिभावक तथा विद्यार्थीहरूको विश्वास क्याम्पसले निरन्तर प्राप्त गर्नु सकारात्मक पक्ष हुन्। भारतीय राजदूतावासबाट क्याम्पसको योजना एस्टिमेट अनुसार झन्डै 4 करोड रकम बराबरको भवन निर्माण योजना स्वीकृत भई साबिकको जिल्ला विकास समिति वर्तमान जिल्ला समन्वय समिति गुल्मी मार्फत ठेक्कापट्टा समेत भई हाल निर्माण कार्य सम्पन्न हुनु क्याम्पसको लागि सुखद पक्ष हो। तथापि पठन पाठनको वातावरण निर्माणका लागि आवश्यक फर्निचर, फर्निसिङ, पुस्तकालय, कम्प्युटर उपकरण आदिको व्यवस्थापन क्याम्पसको लागि चुनौती बनेर उभिएको छ। दानदाताहरूबाट सङ्कलित दान रकमले मात्र क्याम्पस सञ्चालनका दैनिक एवं प्रशासनिक व्यवस्थापन गर्न समेत धौधौ परेको सन्दर्भमा खर्चिलो कार्यमा क्याम्पसको आन्तरिक स्रोत परिचालन गर्न असम्भव नै छ। मुसिकोट नगरपालिका वडा नम्बर 9, साबिक अर्लाङकोट गाविस वडा नम्बर 7 ददलका गुल्मीमा जन्मनुभई 2035 सालतिर उदय स्कुल शान्तिपुरमा समेत अध्ययन गर्नुभई नेपाल सरकारको निजामती सेवा अन्तर्गत सचिव जस्तो उच्च होद्दामा पुग्नुभएको र हाल प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएको तपाईँ जस्तो यस उदय स्कुलको पूर्व विद्यार्थीलाई चन्द्रकोट क्याम्पसको मातृ संस्था उदय माविको 62 वार्षिकोत्सव समारोहको अवसरमा प्रमुख अतिथिको रूपमा पाउनु क्याम्पसको लागि सुखद पक्ष भएको महसुस क्याम्पस परिवारले गरेको छ। होग्दी खोला र हरेवा खोलाको किनारमा अवस्थित क्याम्पसको भौतिक सम्पत्तिलाई प्राकृतिक प्रकोप खोला पहिरोबाट बचाउन पनि बृहत तटबन्ध कार्य यथाशीघ्र गर्नुपर्ने आवश्यकता देखिन्छ। निर्माण कार्य जस्तो खर्चिलो विषयमा विद्यार्थीबाट लिइने न्यून शुल्क प्रयोग गर्न सकिने अवस्था नरहेको बेहोरा समेत अनुरोध गर्दछौँ। भौतिक पूर्वाधारका हिसाबले क्याम्पस ठिकै देखिए तापनि आन्तरिक प्रशासनिक खर्च बढ्दै जानु, नयाँ विषय र संकाय थपसँगै आर्थिक भार बढ्दै जानुले हाम्रो जस्तो ग्रामीण भेगमा क्याम्पस सञ्चालन चुनौतीपूर्ण देखिएको सन्दर्भमा सामुदायिक क्याम्पस व्यवस्थापन एवं सञ्चालनमा राज्य पक्षको सहयोगी भूमिका आवश्यक देखिएको बेहोरा श्रीमान सचिवज्यू समक्ष अनुरोध गर्दै भोलिका दिनमा पनि क्याम्पसको बृहत्तर विकासमा यहाँको सक्रिय एवं रचनात्मक भूमिका हुने विषयमा क्याम्पस परिवार विश्वस्त छ। यहाँको सफल जीवन तथा सुस्वास्थ्यको कामना गर्दछौँ। अध्यक्ष निमलाल श्रेष्ठ। र यो ज्ञापनपत्र चन्द्रकोट क्याम्पसका वर्तमान अध्यक्ष विद्यालय क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री निमलाल श्रेष्ठज्यूलाई माननीय शङ्कर खरेलज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। तर्फलाई शुभकामना दिइदिनु हुनको लागि म यस चन्द्रकोट गाउँपालिकाका गाउँपालिका अध्यक्ष, यस विद्यालयका पूर्व शिक्षक, पूर्व विद्यार्थी आदरणीय गुरु श्री द्रोणबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक काजीराम सरलाई। श्री उदय माध्यमिक विद्यालयको 62औं वार्षिकोत्सव समारोहका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू, कार्यक्रमका गाउँपालिकाका जनप्रतिनिधि साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विद्यालयको शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विद्यालयका प्रज्यू लगायत सम्पूर्ण शिक्षक साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका श्री उदय माध्यमिक विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज उदय माध्यमिक विद्यालयले 62औं वार्षिक उत्सव मनाउँदै गर्दा हामी एउटा विशेष समारोहमा बसिरहेका छौँ। विशेष समारोह मैले किन भनिरहेको छु भने यसै विद्यालयबाट करिब करिब 40 वर्ष अगाडि आफूलाई एसएलसीको विद्यार्थीको रूपमा सहभागी भएर यो विद्यालयबाट जानुभएका आदरणीय व्यक्तित्व, एउटा जिम्मेवार व्यक्तित्व आज नेपालको एउटा जिम्मेवार पदमा हुनुहुन्छ। संयोग कस्तो पर्यो भने उहाँ प्रदेश सरकारको सचिव भएर आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा कार्यभार सम्हालेको करिब 4 महिना भइसक्यो। हाम्रो स्थानीय सरकार सञ्चालन र प्रदेश सरकारसँगका सहकार्यका कुरामा उहाँसँगको पटक पटकको मेरो भेटघाटमा आदरणीय सचिवज्यूले पटक पटक शान्तिपुर आउने इच्छा र शान्तिपुरका विभिन्न कार्यक्रममा सहभागी हुने इच्छा प्रकट गर्दै गर्नुभएको थियो र संयोगले आज उहाँले नै अध्ययन गरेको, हामी सबैले अध्ययन गरेको विद्यालयको यो वार्षिक उत्सव समारोहमा हामी जोडिन पाएका छौँ। त्यसैले हामीलाई यो कार्यक्रम, यो दिन विशेष दिन लागेको छ। खास गरी उदय माध्यमिक विद्यालयको इतिहास सुनौला अक्षरले लेखिएको छ। हामी गौरवशाली छौँ। उदय माध्यमिक विद्यालयबाट अध्ययनरत सुदर्शन बराल जस्ता राजनीतिक व्यक्तित्वहरू आज मन्त्रालयको मन्त्रीको पद सम्हालिरहनु भएको छ। शङ्कर खरेल जस्ता व्यक्तित्वहरू मन्त्रालयको सचिव पद हाँकिरहनु भएको छ। Doctor Manbahadur KC, doctor Umesh Kharel, doctor Nirmal Kharel, Nirmal Rana, Resham Rana जस्ता व्यक्तिहरू नेपालको मेडिकल सेवामा हुनुहुन्छ। मैले नाम कोही कसैको छुटाउन पनि सक्छु, माफ गर्नुहोला। त्यसै गरी इन्जिनियरिङ क्षेत्रमा पनि त्यस्तै विज्ञहरू हुनुहुन्छ। विद्यालयबाट पढेर नेपाल प्रहरी, नेपाली सेना लगायत नेपाल शिक्षक विभिन्न क्षेत्रमा समाजका हरेक अवयवमा अत्यन्तै सफल व्यक्तिहरू, व्यापारिक हिसाबले सिपी शर्मा जस्ता व्यक्तिहरू पनि हामीले ठुला व्यापारिक घरानाहरू पनि जन्माइसकेका छौँ। त्यसैले उदय माध्यमिक विद्यालय एउटा गौरवशाली इतिहास भएको संस्था हो। तर संस्थालाई इतिहासले मात्रै डोराउँदो रहेनछ। हिजोको इतिहास वर्तमानमा निरन्तरता भयो भने हामी वास्तविक सफल भएको ठानिनेछ। त्यसैले मैले जहिले पनि उदय माध्यमिक विद्यालयको बारेमा स्थानीय सरकार सञ्चालकको हिसाबले मैले जहिले पनि म विद्यार्थी, भूगोल विद्यार्थीको हिसाबले, भूगोल विद्यालयको शिक्षकको हिसाबले र एउटा साथीको हिसाबले मैले जहिले पनि के अनुरोध गरिरहेको छु भने उदय माध्यमिक विद्यालयसँग जोडिएका समाजका हरेक अवयवहरू उदय माध्यमिक विद्यालयको प्रगतिमा जोडिन चाहन्छन्। उदय माध्यमिक विद्यालयको खुला दृष्टिकोणसँग मेरो जहिले पनि अनुरोध उदय माध्यमिक विद्यालय परिवारप्रति, परिवार भनेको विद्यालय व्यवस्थापन समिति हो, परिवार भनेको शिक्षक अभिभावक सङ्घ, परिवार भनेको विद्यालयको प्रशासन हो, विद्यालयका शिक्षक साथीहरू हो, विद्यालयका अभिभावकजीहरू सबै हो, हामी सबै हो। हामी सबैप्रति मेरो जहिले पनि एउटा जिज्ञासा के रहने गर्दछ भने उदय माध्यमिक विद्यालयको श्री वृद्धिको लागि हामीले कसैको हात पनि पर नराखौँ। विद्यालयको प्रगतिमा जोडिन चाहेका समाजका हरेक पक्षहरूलाई विद्यालयको प्रगतिको लागि जोड्न सकियो भने उदय माध्यमिक विद्यालयसँग जोडिने ठुलो हात लाम लागेर बसेको मैले बुझेको छु। त्यसैले उदय माध्यमिक विद्यालयको भोलिको सफल दिनलाई आजसम्म आइपुग्दै गर्दा असफल भएको भन्न खोजेको होइन, तर केही कुराहरू अत्यन्तै गम्भीर छन्। उदय माध्यमिक विद्यालयमा केही वर्ष यता प्राविधिक शिक्षा हामीले सुरु गरेका छौँ र प्राविधिक शिक्षाको रिजल्ट आज कुन अवस्थामा पुगेको छ भन्ने कुरा हामीले गम्भीर रूपमा यसको समालोचना गर्नै पर्ने अवस्था आएको छ। नेपाल सरकारले अलि नबुझिकन, मैले अलि नबुझिकन भनिरहेको छु र कतिपय सङ्घीय सरकार र प्रदेश सरकारका फोरमहरूमा मैले के भन्ने गरेको छु भने प्राविधिक शिक्षा लिइयो, प्राविधिक शिक्षा लिँदै गर्दा यसको करिकुलम जसरी हामीले सोचेको प्राविधिक शिक्षाले समाजमा जागिरसँग जोड्ला, पेसासँग जोड्ला भन्ने उद्देश्य सरकारले राखेको थियो, तर त्योभन्दा करिकुलम फरक भयो। हिजोको सिटिभिटीलाई फेज आउट गर्ने गरी लिएको जुन यो प्राविधिक शिक्षाको करिकुलम छ, यो करिकुलम राम्रो छैन वा विद्यार्थीको लागि कम्प्लेक्स मोडलको छ। यो करिकुलम चेन्ज नभएसम्म यी गाउँका प्राविधिक विद्यालयहरूको रिजल्ट राम्रो आउँदैन भन्ने कुरा मैले उपल्लो फोरममा जहिले पनि आफ्ना कुराहरू राख्दै आएको छु। तथापि हामीले हाम्रो विद्यालयलाई प्राविधिक शिक्षामा संलग्न गराउँदै गर्दा हामीसँग भएका अहिलेका रिजल्टहरूको बारेमा, अहिलेसम्मका रिजल्टको बारेमा, नतिजाको बारेमा हामीले राम्रोसँग समालोचना गर्ने बेला आएको हो कि भन्ने मैले बुझिरहेको छु। त्यसै गरी एजुकेसन साइन्सको कुरा गर्दै गर्दा पनि विद्यार्थीहरूको हाम्रो एजुकेसन साइन्सप्रतिको कतिको आकर्षण छ भन्ने कुरा पनि हामीले प्लिज राम्रोसँग गम्भीर छलफल गरौँ, बहस गरौँ। त्यसैले उदय माध्यमिक विद्यालयको भोलिको दिनमा समाजका हरेक पक्षहरूलाई, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हामीसँग अत्यन्तै यो विद्यालयबाट निस्किएर गएका अत्यन्तै प्रभावशाली व्यक्तिहरू विद्यालयसँग जोडिन चाहनुभएको छ। हामीले काम गर्दै गर्दाखेरि सबैका मनका कुराहरू आपसमा साटेर हाम्रा कमजोरीहरू के हुन्, अहिलेसम्म हामीले के कुरा राम्रो गर्न सकेनौँ, के कुरा हामी कता कता चुकेको अवस्था हो र भोलि के कुरा हाम्रा राम्रा पक्ष छन् भन्ने कुरामा गम्भीर बहस गरौँ, गम्भीर छलफल गरौँ। छलफल गर्दै गर्दा त्यो छलफल काठमाडौँसम्म पुऱ्याउँ, बुटवलसम्म पुऱ्याउँ, शान्तिपुरमा बसेर गरौँ र भोलिको उदय माध्यमिक विद्यालयको प्रष्ट एउटा रेखाङ्कन खाका कोरेर अगाडि बढ्यो भने अवश्य पनि उदय मावि राम्रो हुन सक्छ। हामी सबैले भन्दै आएको कुरा हो र उदय मावि आफैले पनि दावा गर्ने कुरा के हो भने आजको दिनमा चन्द्रकोट गाउँपालिकाभित्रको सबभन्दा ठुलो विद्यालय उदय मावि हो, दुई मत छैन। विद्यार्थी सङ्ख्याको हिसाबले, पुरानो विद्यालयको हिसाबले, भौतिक संरचनाको हिसाबले, दरबन्दीको हिसाबले, सबै हिसाबले। तर ठुलो भन्दै गर्दा हाम्रा रिजल्ट पनि अरूका भन्दा ठुला हुन पर्दछ। हाम्रा रिजल्ट, हाम्रो लिडर स्कुलको लिडरसिप फिडर स्कुललाई लिडिङ गर्ने खालको हुनुपर्दछ। यसमा सबैजना यसमा दत्त चित्र भएर लागौँ। स्थानीय सरकार सञ्चालनमा भूगोल विद्यार्थीको हिसाबले, भूगोल शिक्षकको हिसाबले मैले कहाँ के सहयोग गर्नुपर्छ अवश्य सहयोग गर्नेछु। सँगसँगै केही समय पहिला प्रदेशको सामाजिक विकास मन्त्रालयले अहिले प्रदेश नम्बर 5 मा 12वटा जिल्लाहरू छन्, प्रत्येक जिल्लाबाट एउटा विद्यालय छानिने गरी नमुना विद्यालयको प्रस्ताव मागेको छ। नमुना विद्यालय प्रस्तावित गर्दै गर्दा कुनै पनि विद्यालय, महावि विद्यालयमा 450 विद्यार्थी हुनै पर्ने, हाम्रो स्थानीय तहभित्र भएका विद्यालयहरू दुईवटा हुन्, एउटा उदय मावि, अर्को ज्ञानोदय मावि। ज्ञानोदय मावि संयोगले सङ्घीय सरकारको नमुना विद्यालयको योजनाभित्र परिसकेको छ, कार्यक्रम अगाडि बढिसकेका छन्। त्यसैले हामीले चन्द्रकोट गाउँपालिका गाउँ कार्यपालिकाबाट सामाजिक विकास मन्त्रालयमा उदय माविलाई नमुना विद्यालयको रूपमा प्रस्ताव पेश गरेका छौँ र जसमा प्रस्ताव मात्रै पेश गर्न पाइन्न, स्थानीय सरकारले 20% बजेट, टोटल गुरु योजनाको 20% बजेट एलोकेट गर्ने गरी प्रतिबद्धता सहित हामीले प्रस्ताव पेश गरेका छौँ र यसमा हामीले सिफारिस पनि गरेका छौँ। माननीय सचिवज्यूलाई भर्खर विद्यालयबाट दिएको ज्ञापन पत्रमा पनि त्यो कुरा उल्लेख गरिएको छ। संयोगले सामाजिक विकास मन्त्री पनि हाम्रै आफ्नै माननीय हुनुहुन्छ, उहाँसँग मैले पटक पटक व्यक्तिगत रूपमा गाउँपालिकाको तर्फबाट मैले पटक पटक कुरा गरेको छु। मैले धेरै कुरा उहाँलाई त्यसको बारेमा भन्न पनि पर्दैन, उहाँ आफै त्यसको बारेमा विज्ञ हुनुहुन्छ, आफैले बुझिरहनु भएको छ र हामी सबैको अथक प्रयासबाट माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, गाउँपालिका, विद्यालय परिवार सबैको अथक प्रयासबाट हामीले उदय माविलाई नमुना विद्यालयको रूपमा, प्रदेशको नमुना विद्यालयको रूपमा प्रस्तावित गरेर भोलि त्यसमा सहभागी बनाउन सकियो भने अवश्य पनि हाम्रा यी भौतिक संरचनाहरू, हाम्रा प्राविधिक संरचनाहरू सबै कुराहरू खुला बनाउन सकिनेछ, फरक बनाउन सकिनेछ। त्यसैले मैले सबैलाई अनुरोध गर्न चाहन्छु, उदय मावि जसरी केही समय अगाडि, केही दिन अगाडि विद्यालय व्यवस्थापन समितिले प्रहर नियुक्ति गर्दै गर्दा, प्रहर छनौट गर्दै गर्दाखेरि विद्यालय विकास प्रस्ताव माग्यो, त्यसै गरी अब समय फरक भएको छ। विद्यालयको व्यवस्थापन समितिको यहाँ मलाई लाग्छ यो पुसभित्रमा गाउँपालिकाले हामीले भनेका छौँ पुसभित्रमा विद्यालय व्यवस्थापन समिति गठन गर्नुहोस्, शिक्षक अभिभावक सङ्गठन गर्नुहोस्। त्यो गर्दै गर्दा पनि अब विद्यालय व्यवस्थापन समिति आउने साथीहरू, अब शिक्षक अभिभावक सङ्घ आउने साथीहरूले कम्तीमा विद्यालयको विकास प्रस्ताव के हो त, भोलिमा विद्यालय व्यवस्थापनमा आउँदै गर्दा, म भोलिमा शिक्षक अभिभावक सङ्घमा आउँदै गर्दाखेरि मैले उदय माविलाई कहाँ पुर्याउन खोजिरहेको छु, उदय माध्यमिक विद्यालयको विकासको लागि म सहयोगी कसरी हुन सक्छु भन्ने कुरा प्रष्ट अभिभावकसँग हुने मान्छेले, महत्वाकांक्षी मान्छेले अवश्य पनि केही कुरा राख्नु पर्दछ। हामी चुनाव लड्दै गर्दा घोषणापत्र दिएकै हो। जसरी एउटा चुनाव लड्ने मान्छेले राजनीतिक रूपमा आफ्नो घोषणापत्र पेश गर्छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन खोज्दै गर्दा, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन खोज्दै गर्दा पनि भोलि उदय माविलाई कहाँ पुर्याउने भन्ने एउटा प्रस्ताव पेश गर्नुपर्दछ भन्ने मैले बुझेको छु। किनभने संस्था ठुलो छ, ठुलो संस्थामा योजनाका साथ अगाडि बढाउँ। हरेक योजनामा जहिले पनि चन्द्रकोट गाउँपालिका सरकार सञ्चालनको हिसाबले म जहिले पनि एक कदम अगाडि बढेर तपाईँसँग अगाडि लाग्नेछु। यही कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा श्रीमान सचिवज्यू मन्त्रालयमा आइसकेपछि जहिले पनि उहाँसँगको मेरो भेटमा मेरो पहिलो प्रस्ताव के हुन्थ्यो भने शान्तिपुरको इलाका प्रहरी कार्यालयको भवन छैन। हामीले दुईवटा सरकारसँग, सङ्घीय सरकारसँग पनि प्रदेश सरकारसँग पनि चन्द्रकोट इलाका प्रहरी कार्यालयको भवन निर्माणको लागि पटक पटक प्रयास गर्दै आएका छौँ र हामीलाई संयोगले हाम्रा मन्त्रीज्यूहरूलाई भन्दै आएका छौँ, हामीलाई संयोगले हाम्रै यहीँको विद्यार्थी, हाम्रै यही ठाउँलाई माया गर्ने सचिवज्यू शङ्कर खरेलज्यू आन्तरिक मामिला तथा कानुन मन्त्रालय, हजुरलाई म अनुरोध प्रश्न पार्न खोजेँ, आन्तरिक मामिला भनेको प्रदेशको गृह मन्त्रालय पनि हो। त्यसैले प्रदेशको त्यो मन्त्रालयबाट यो हाम्रो इलाका प्रहरी कार्यालयको लागि भवन निर्माणको लागि चाहिने रकम बजेट व्यवस्थापन गर्नु पर्यो सचिवज्यू भनेको थिएँ। मलाई लाग्छ अब यसपछि म पछि बोल्दै गर्दा सचिवज्यूले हामी सबैलाई खुसी पार्ने गरी केही कुरा घोषणा गर्नुहुनेछ, त्यसमा म आशा गरेको छु। यही कुराको अनुरोध गर्दै उदय माध्यमिक विद्यालयको जहिले पनि प्रगतिको कामना गर्दै स्थानीय सरकार सञ्चालकको हिसाबले उदय माध्यमिक विद्यालयको भोलिका दिनमा आवश्यक पर्ने अब प्रत्येक कुरामा योजनाका साथ अगाडि बढाउँ। विद्यालयले के गर्न सक्छ, गाउँपालिकाले के गर्नु पर्यो, हरेक कुरामा जहिले पनि सहयोग भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि लास्टमा भर्खर प्रनियुक्त हुनुभएको छ, मलाई श्याम सरप्रति, हरि सरप्रति मैले पर्सनल्ली के रिक्वेस्ट गर्छु भने यदि हामीले I know everything भनियो भने कुरा बिग्रिन्छ। हामी राजनीतिक रूपमा भाषण गर्दै गर्दा धेरै कुरा बोल्दै हिँड्छौँ, नेताहरूले पनि धेरै कुरा बोल्दै हिँड्छन्। जब सरकार सञ्चालनमा, मन्त्रालय सञ्चालनमा, गाउँपालिका सञ्चालनमा कोही पुग्दै गर्दाखेरि मान्छेलाई कुर्सीले गरुङ्गो बनाएको हुन्छ। कुर्सीमा बस्ने मान्छेले I know, I don't know, मलाई कतिपय कुरा थाहा छ, मलाई कतिपय कुरा थाहा छैन भनियो भने आफू अध्ययनशील भइन्छ, सिक्न खोजिन्छ, सिक्ने प्रयास गरिन्छ। त्यसैले मैले विद्यालयमा भर्खर प्रको रूपमा आउनुभएका श्यामलाल गौतम सर, सहायक प्रको रूपमा आउनुभएका हरिप्रसाद नेउपाने सरलाई मेरो पर्सनल रिक्वेस्ट के छ भने मलाई केही कुराहरू थाहा छ, मैले केही कुराहरू सिक्नुपर्ने छ, मलाई केही कुराहरू थाहा छैन भनेर सिक्न खोज्नुभयो भने हामीले छिटो सिक्न पनि सकिन्छ, त्यसले संस्थागत प्रगति पनि हुन्छ र आफ्नो व्यक्तित्व विकास पनि हुन्छ। यही कुराको अनुरोध गर्दै फेरि पनि चन्द्रकोट गाउँपालिकाबाट स्कुलप्रतिको सहयोग जहिले पनि सकारात्मक छ र भोलिका दिनमा हुनेछ। यही कुराहरू व्यक्त गर्दै मेरा केही भनाइहरू यही बन्द गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय उदय महावीर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो उदय माध्यमिक विद्यालय चन्द्रकोट 4 शान्तिपुरको 62औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय श्रद्धेय दाजु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, क्याम्पसको पनि अध्यक्ष हुनुहुँदो रहेछ दाजु, आदरणीय श्रद्धेय दाजु मेमलाल श्रेष्ठज्यू। यस गाउँपालिका, अहिले गाउँपालिका भनेको स्थानीय सरकार हो। हामीलाई कता कता गाविसतिरको कुरा लगाएर पुरानो उसमा जान्छौँ। स्थानीय सरकार प्रमुख भन्छु मैले। यो चन्द्रकोटको स्थानीय सरकार प्रमुख हो उहाँ, गाउँपालिका प्रमुख हाम्रो द्रोण बहादुर खत्रीज्यू। हाम्रो यो अहिले मञ्चमा मैले देखिरहेको छु असहाय गरिब जेहेन्दार छात्रवृत्तिहरूको लागि छात्रवृत्ति प्रदान पनि गर्नुभयो हाम्रो म्याडम अध्यक्षज्यू। हाम्रो असहाय छात्रवृत्ति जुन हाम्रो काठमाडौँमा टाँसीखेलमा छ उहाँको अध्यक्षज्यू, हाम्रो निजामती कर्मचारी श्रीमती सङ्घको सचिव र गुल्मी समाज भन्ने काठमाडौँमा संस्था छ उहाँको के अरे कार्यकारी सदस्यज्यू। मेरा आदरणीय गुरुहरू हुनुहुन्छ यहाँ। मैले केशव सरलाई पनि सोध्नुपर्छ, यहाँ अरू सरहरू मैले पढ्दाखेरिको हुनुहुन्छ, म श्रद्धेय मलाई पढाउनु भएको, भइसक्नु भएको, क्याम्पस चलाउनु भएको मेरो श्रद्धेय गुरु केशव नेउपाने सर हुनुहुन्छ। मैले अरू बिर्सेँ कि यहाँ अहिले हुनुहुन्छ भने मेरा आदरणीय त्यति बेलाको सरहरूलाई मैले सम्झिन चाहन्छु। वैकुण्ठ दाजु यहाँ हुनुहुन्छ, मैले पढ्दाखेरि यहाँ हामी सँगै बस्यौँ पढ्यौँ, मेरो श्रद्धेय दाजु हुनुहुन्थ्यो। र सबै आदरणीय, मैले नाम सबैको कति नाम भुलेको पनि हुनसक्छु, कति नचिनेको पनि हुनसक्छु, र त्यतिखेरका श्रद्धेय मेरा आदरणीय महानुभावहरू, मेरा अग्रजहरू र अहिले विद्यालयमा व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, स्थानीय सरकारका सदस्यहरू पनि हुनुहुन्छ, यहाँ वडा अध्यक्षहरू सदस्यहरू हुनुहुन्छ। र त्यस्तै गरेर यो विद्यालयको प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण अध्यापनमा लाग्नुहुने शिक्षकज्यूहरू र पूर्व शिक्षकज्यूहरू अनि उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक विद्यार्थी हाम्रो के भन्छ विद्यार्थी अभिभावक सङ्घका अध्यक्षज्यू, अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई वास्तवमा अति नै खुसी लागेको छ। मलाई हुन त धेरै जिम्मेवारी नभएको जिम्मेवारी पनि दिनुभएको छ कि मलाई भन्नुपर्ने भन्दा धेरै भन्नुभएको छ कि भन्ने पनि मलाई लागिरहेछ। यद्यपि यो शान्तिपुर भन्ने शब्द मेरो लागि सदैव सदैव मेरो आत्मामा, मेरो दिमागमा रहिरहने शब्द हो। किनभने यो शान्तिपुरमा मैले कक्षा 9 र 10, कक्षा 9 र 10 मैले भनिरहेको छु, 9 क्लास र 10 क्लास मैले यहाँ होइन त्यो विद्यालयमा ऊ त्यहाँनिर छ। म आज मैले पढेको कोठा पनि हेरेँ, मैले जाँच दिँदा लेख्ने ठाउँ पनि हेरेँ। मलाई अत्यन्तै, म अहिले यो विद्यालयको प्रोग्राममा 40 वर्षपछि आउँदैछु। म बिचमा म एकचोटि आएँ, म 35 सालको विद्यार्थी हो, 35 सालको विद्यार्थी अहिले 40 वर्ष भइसकेछ। यो अफिसियल रूपमा विद्यालयको रूपमा 40 वर्षपछि आएँ। बिचमा एकचोटि 8-10 वर्षमा म आएको थिएँ। मलाई लाग्छ 25 वर्षभन्दा बढी भइसक्यो म शान्तिपुर नआएको। मलाई आउन पनि अत्यन्त मन थियो। विविध कारणले म राष्ट्र सेवामा लागेको, निजामती कर्मचारीमा 2044 सालदेखि लागेको हो। अब 44 सालपछि अब जन्मने पनि धेरै शिक्षकहरू पनि हुन सक्नुहुन्छ, विद्यार्थीको त कुरै भएन। अब त्यति बेलाको विद्यार्थी त्यहाँ हुँदै हुनुहुन्न, 44 सालभन्दा अगाडिको तपाईँको त नहुँदै हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यो ठाउँ मेरो लागि अत्यन्त महत्त्वपूर्ण। मैले जहाँबाट शिक्षा ल्याएँ, जुन अवस्थामा पुगेको छु, मैले अब माथिल्लो तह त मैले भन्दिनँ, मभन्दा माथिका धेरै तहहरू छन् होइन मानिसहरूको उसमा म आफ्नो लक्ष्यमा अझ पुग्न कति सकिन्छ त्यो आफ्नो ठाउँको कुरा हो। तर जहाँ पुगेँ र त्यो पुर्याउने मेरो इट्टा थप्ने काम, यो पाइला, यो सुरुवात त यहीँबाट भएको हो नि, 9 र 10मा। त्यस कारणले शान्तिपुर शब्द भन्ने बित्तिकै म सहकारी भने पनि मलाई खुर्क जान मन लाग्छ। म सहकारीमा पनि सदस्य छु। शान्तिपुर सुन्ने बित्तिकै मलाई त्यति माया लागेर आउँछ, किनभने आफ्नो त्यो जीवनमा यसले ठुलो भनौँ, यहाँ बस्दाखेरिको मेरो जुन कम्पिटेन्टको क्षमता मैले जुन अगाडि बढाउन पाएँ, त्यस कारणले गर्दाखेरि सदैव मैले सम्झने नाम हो। त्यस कारणले यो नाम हजुरहरूले बिर्सी भने पनि मैले बिर्सिन्न, हजुरहरूले नसम्झे भने पनि मैले सम्झिरहन्छु। त्यस कारणले गर्दा यहाँको सन्दर्भमा मैले एकमुष्टै भने, यहाँको सन्दर्भमा मैले गर्न सक्ने कुराहरू मेरो आफ्नो क्षेत्रबाट कतिपय कुरा मैले आफै गर्ने हुन सक्छन्, त्यसमा त केही कुरै भएन। र मैले आफै गर्न नसक्ने कुरामा पनि कसरी समन्वय गर्न सकिन्छ, कसरी त्यो आफ्नो भूमिकालाई निर्वाह गर्न सकिन्छ, मलाई विद्यालयबाट पनि ज्ञापन पत्र आएको छ, क्याम्पसबाट पनि आएको छ, म अत्यन्तै खुसी छु। त्योभन्दा अगाडि म भन्दै थिएँ यहाँको समस्याहरूको बारेमा पनि मैले जानकारी पाएँ भने मैले गर्न सक्ने कुराहरूमा मेरो समन्वय रहन्छ है भनेर मैले भनिरहेको थिएँ। त्यस कारणले अब कति सकिन्छ कति सकिँदैन त्यो पाटो आफ्नो छ, तर मेरो प्रयास अत्यन्त आफूले गर्नेमा र आफूले समन्वय गरेर अन्यत्र कुरा प्रयास गरेर गर्नेमा पनि रहन्छ। म एकमुष्ट रूपमा विद्यालयको ज्ञापन पत्र, क्याम्पसको ज्ञापन पत्रमा आएका कुराहरूलाई मेरो तर्फबाट पूर्ण प्रतिबद्धताका साथ मेरो प्रयत्न रहन्छ। मैले यो कुरा प्रतिबद्धता व्यक्त गर्दछु। अब यो शिक्षा भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ। हेर्नुहोस्, मैले आफूले भोगेँ, देश विदेश धेरै ठाउँमा गएँ, म निजामती कर्मचारी भइसक्यो, धेरै ठाउँ हेरेँ। हामी किन पछाडि पऱ्यौँ भन्दा यो शिक्षाको कारणले हामी पछाडि परेको। अहिले पनि हामीले 100% शिक्षित बनाए भन्छौँ, तर सबै साक्षर बनाए भन्छौँ, तर पनि अब शिक्षाको गुणस्तर के छ? अब शिक्षा मात्रै भएर भएन, गुणस्तरले गर्दो रहेछ। फेरि हामी कम्पिटेटिभ हुनलाई, हामी प्रतिस्पर्धी हुनलाई हामी गुणस्तरीय हुनुपर्ने रहेछ। त्यस कारणले पहिलो प्रयास हामी राज्यमा रहने, अन्यत्र रहने, समाजमा रहने सबैको जिम्मेवारी कुनै पनि बालबच्चा पढ्नबाट वञ्चित नहोस्, पहिलो पाटो त हेर्नै पर्ने रहेछ। म विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्छु, आफ्नो नजिकको अझै पनि कोही पढ्न वञ्चित छ कि पहिलो पाटो त्यसलाई ल्याएर पढ्ने काममा लगाउनु पर्यो। पढ्ने कुरामा उत्साह कसरी गर्न सकिन्छ गर्नु पर्यो। र दोस्रो कुरा म सबै श्रद्धेय यहाँ विद्वत वर्ग हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, व्यवस्थापन पदाधिकारी हुनुहुन्छ, स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अर्को के भन्छु भने शिक्षा गुणस्तर चाहिँदो रहेछ, क्वालिटी विशेष गरेर अझ यो शिक्षकहरूको रोल, शिक्षकहरूको भूमिका, किनभने शिक्षकले दिएको ऊ अनुसार नै विद्यार्थी चल्ने हो। त्यस कारणले गर्दा शिक्षा क्वालिटीको चाहिँदो रहेछ। त्यो प्रसङ्गमा हामी सबै एकजुट हुन जरुरी छ। शिक्षाबाट वञ्चित कोही पनि हुनु भएन। दोस्रो पाटो शिक्षामा गुणस्तरीयमा हामी लानु पर्यो। जति गुणस्तरीय शिक्षा बनाउन सक्यो त्यो विकासले त्यत्तिकै फड्को मार्ने हुनाले यो विषयमा म गम्भीरतापूर्वक हाम्रो प्रधान अध्यापकज्यू, शिक्षकज्यूहरू, सम्पूर्ण व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत म सम्पूर्णमा खालि सरकार स्थानीय सरकारका जति सदस्यहरू पदाधिकारी हुनुहुन्छ सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु। र शिक्षालाई गुणस्तरीय बनाउन सक्यौँ भने अरू विकासका कुराहरू स्वत अगाडि बढ्छन्। अब म धेरै लामो म भन्दिनँ, हजुरहरू समक्ष भेटघाट गर्ने अवसर प्राप्त भयो। मैले यहाँ आउने आफूले इच्छा त गरिरहेको थिएँ, मैले अघि पनि भने मेरो कामको सिलसिला कहिले कहाँ, कहिले नेपालगञ्जमा हुन्छु, कहिले काठमाडौँमा हुन्छु, कहिले तनहुँमा हुन्छु, विभिन्न ठाउँ गर्दै अहिले बुटोलमा आएको करिब 4 महिना, 3 महिना नागेर 4 महिना हुँदैछ, भदौमा म आएँ। र आउने बित्तिकै हाम्रो गाउँपालिकाको अध्यक्ष, स्थानीय सरकार प्रमुख भन्छु मैले उहाँलाई, उहाँले भन्नुभयो दाजु त्यहाँ त एकदम हाम्रो इलाका प्रहरी चौकी भवन नभएर बेवारिसी अवस्थामा छ भन्नुभयो। मलाई लाग्यो, मैले सम्झेँ म पढ्दाखेरि 35 सालमा, मैले यसरी 33 सालमा त्यहाँ ठाना थियो, ठाना भन्थ्यौँ हामी, 33 सालको ठाना अहिलेसम्म के अवस्था होला भने मैले। अनि त्यसपछि मैले गृहको पनि जिम्मेवारी हेर्ने हुनाले मैले तुरन्त हाम्रो डिआइजी हुन्छ जो प्रदेश प्रमुख, त्यहाँको अवस्था के हो खै लिनु त, हाम्रो गुल्मी जिल्लाको अवस्था कहाँ कहाँ के छ भनेर लिनुहोस् भन्दाखेरि त्यहाँको अवस्था बिचमा सरेको रहेछ, द्वन्द्वको बेलामा यहाँ हटेको रहेछ, हटिसकेपछि त्यहाँ त्यसपछि भवन बन्न नसकेको अवस्था। त्यस कारणले पहिलो प्राथमिकतामा राखेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसको लागि अहिले बजेट व्यवस्था भएको छ, अहिले इमिडिएटै बजेट व्यवस्था भएको छ 2 करोडको, र त्यसमा चाहिँ अहिले यो अब ठेक्कापट्टा भएर यो काम सुरु तुरुन्तै हुन्छ। अनि एसपी साहब यहाँ आउनुभयो भने एसपी साहबलाई मैले भनि पनि सकेको छु, त्यो इमिडिएट इस्टिमेट गर्ने काम अगाडि बढाउनुहोस् भनेर मैले भनिसकेको छु, त्यो काम अगाडि बढ्छ। र अन्य कुराहरूमा गर्न सकिने कुराहरूमा हाम्रो प्राध्यापकज्यूहरूले, क्याम्पस प्रमुखज्यूहरूले पनि मसँग समन्वय गर्नुहोला। मैले गर्न सक्ने कुरा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय थ्रु कामहरू हुन्छ। फेरि भाग्यवश संयोग हाम्रै मन्त्रीज्यू यहीँकै हुनुहुन्छ, त्यस कारणले हामीले अहिले फाइदा लिन सक्नै पर्छ। विद्यालयलाई, क्याम्पसलाई, अरू समग्र होइन बाटोघाटोका कुराहरू समग्र विकासको लागि हामी लागू पर्नुपर्छ। हजुरहरूले पनि त्यो कुरा घचघचाइ रहनु पर्यो, एक्टिभली रोल हुनुपर्छ। अब कस्तो रहेछ भने कहिलेकाहीँ अगाडि बढिएन भने कुराहरू ल्याउन सकिएन भने त्यो कुराहरू अर्कोले गरिदिइहाल्ला नि भनेर पनि हुँदो रहेछ। त्यस कारणले गर्दा प्रयास सबैतिरबाट हुन जरुरी छ। र मेरो प्रयास, मैले गर्न सक्ने प्रयास मैले आफूले सक्दसम्मको रहन्छ। यो पुनः म प्रतिबद्ध सबै क्षेत्रलाई, सबै शिक्षालाई होस्, अरू क्षेत्रमा होस्, आफ्नो परेको होस् नपरेको होस्, सबै क्षेत्रमा रहन्छ। हजुरहरू पनि त्यत्तिकै सक्रिय रूपमा अगाडि बढिदिनुहोस् र प्राप्त कुराहरूलाई फेरि व्यवस्थित ढङ्गबाट पनि गर्न जरुरी छ। हामी बजेट ल्यायौँ भन्दै पनि हुँदैन, बजेट काम गर्न नसकेर फ्रिज हुने अवस्था हुन्छ। अघि भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले, हाम्रो के अरे सामुदायिक उसको हलको के थियो हाम्रो हल, एउटा सामुदायिक सबै किसिमको हलको लागि स्थानीय सरकारलाई भनौँ न गाउँपालिकालाई रकम प्रदेशले दियो, सबै ठाउँलाई दियो, सबै पालिकाहरूलाई दियो, तर विविध कारणले त्यो पैसा बढ्न सकेन, अर्को वर्ष फ्रिज भएर गयो, यो वर्ष भएको छैन, यहाँ पनि हुन सकेन। त्यस कारणले गर्दा बजेट प्राप्त भएर मात्रै हुँदैन, फेरि त्यसका प्रोसेस प्रोसिजरहरू पुरा गरेर हामी सम्पन्न गर्नु सक्नुपर्दछ। त्यो कुराहरूमा हामी अगाडि बढौँ। अब म धेरै लामो भन्दिनँ, अब चिसो पनि हुँदैछ। मलाई सबभन्दा ठुलो म धन्यवाद विद्यालय व्यवस्थापन समितिलाई म दिन चाहन्छु। मलाई आज यो वार्षिकोत्सवमा बोलाएर यति धेरै मेरो पुरानो सम्बन्धलाई रिन्यू गर्ने अवसर दिनुभयो। म आत्मादेखि नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु मलाई अवसर दिनुभएकोमा। त्यसै गरी अहिले यसरी भेटघाट मैले जुन अवसर गर्ने प्राप्त गरेको छु, म आफूलाई अत्यन्तै आभारी ठानेको छु। र विद्यार्थी भाइ बहिनीहरू मलाई चिन्नुहुन्न, हुन त धेरै गइ पनि सक्नु भएको हो कि के हो, अब त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई मैले भनेको क्वालिटी शिक्षामा जोड दिनुपर्छ। पढेर मात्रै हुँदैन, त्यो पढाइलाई हामी क्वालिटी ढङ्गले, क्वालिटी गुणस्तरीय ढङ्गले लान सक्यौँ भने मात्रै हामी समाजमा कम्पिटेटिभ हुन्छौँ। त्यो भावना लिएर विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न म अनुरोध गर्दछु। र अर्को कुरा, यो प्राविधिक कृषि हामीले लिएको रहेछ होइन, कृषिमा गर्नुपर्ने कुरा, प्राविधिक कुरामा अलिकति गुणस्तरीयको कुरा यसमा अझ बढी अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्षज्यूले, त्यो हामीले जसरी जुन ढङ्गबाट प्राविधिक शिक्षा सुरु गर्न खोज्यौँ तर त्यो ढङ्गबाट हुन सकेका छैन। छलफल गरौँ, बहस गरौँ भन्नुभएको छ। छलफल गरौँ, बहस गरौँ, क्वालिटीलाई कसरी के गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ, त्यसमा हाम्रो दत्तचित्त जाओस्, म शुभकामना दिन चाहन्छु। र सामाजिक विकास मन्त्रालयबाट थुप्रै अनुदानका कार्यक्रमहरू छन्, हजुरहरूलाई म पनि खबर गर्नेछु, हजुरहरूले पनि चासो राख्नु पर्ला।
अनुदानका कार्यक्रमहरू बनेका छन्, निर्देशिकाहरू बनेका छन्। सर्टेन पैसा यहाँबाट चाहिँ लगानी गर्ने, केही पैसा यहाँको रहने र अब केही पैसा उताको रहने गर्ने किसिमको पार्टनरसिप किसिमका प्रोग्रामहरू पनि छन्। त्यसमा पनि हाम्रो आवश्यकता अनुसार के गर्न सकिन्छ हेरौँ र मैले त्यहाँबाट समन्वय गर्नुपर्ने, मन्त्रालयमा समन्वय गर्नुपर्ने काम गर्नेछु। यति भन्दै यो मलाई बोलाएर यो कार्यक्रममा जुन अवसर दिनुभयो यसको लागि पुनः धन्यवाद दिन्छु। आज पुरस्कृत हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु। आज प्राप्त गर्ने छात्रवृत्ति प्राप्त गर्ने भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र यो उत्तरोत्तर यो विद्यालयको र यस क्याम्पसको पनि यस प्रसङ्ग चलिरहेको हुनाले यो विद्यालयको क्याम्पसको समग्र उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म साना भाइ बहिनीहरूको नाचलाई अगाडि।